नेपालि कथा, उपन्यास, कविता, साहित्यको संगालो नेपालि कथा यहाँहरूको साथमा। सबैमा नमस्ते। म कथावाचक उज्जवल मणि हुमागाई। सदा झैँ आज पनि म कथा, कविता, उपन्यास तथा भावना वाचन कार्यक्रम अन्तर्गत उपन्यासकार कृष्ण धारावासीको मदन पुरस्कार प्राप्त गर्न सफल उपन्यास राधाको भाग 3 लिएर उपस्थित भइसकेको छु। कृपया के कस्तो लाग्छ सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अध्याय 3। मथुराका बारेमा किसिम किसिमका समाचारहरू आइरहन्थे। उडन्ते हल्लाहरूले कहिलेकाहीँ हामीलाई निकै चिन्तित बनाउँथे। गाउँका धेरैजसो मानिसहरू हल्लाहरूको आधिकारिकता बुझ्न म कहाँ आइरहन्थे, तर तिनीहरूलाई चित्त बुझाउने प्रमाणिकता मसँग केही पनि हुँदैनथ्यो। निकै दिनसम्म मथुराका गतिविधिको खासै समाचार आएन। उडुवा कुराहरूमा मलाई विश्वास थिएन पनि। सबै भूमिगत रूपमा मथुरामा प्रवेश गरेका हुनाले एकाएक कुनै अपत्यारिलो घटना होला भन्ने लागेको थियो मनमा। गाउँबाट लोग्ने मान्छेहरू स्वाट्ट स्वाट्ट हराउन थालेका थिए। युद्धको विरोध गर्ने, राजाको समर्थन गर्ने, तटस्थ बस्नेहरू पनि हराउन थालेका थिए। गाउँ त्यसै पनि युवाहरूले खाली जस्तो थियो। त्यसमा पनि अब प्रौढ पुरुषहरू हराउन थालेपछि व्रज नारीहरूको बस्ती जस्तो लाग्न थालेको थियो। नन्दराय, माता यशोदा र रोहिणीले भने गाउँ छोडेका थिएनन्। अब गाउँका बुजुर्ग भन्नु उनीहरू मात्र थिए। मलाई नै पनि कुनै गाह्रो अप्ठ्यारो पर्दा वा मनमा नमिठो लाग्दा उनीहरूकैमा पुग्थे मन बहलाउन। माताहरूको पीडाले आफूलाई अझ पीडा थप हुन्थ्यो, तर अब त पीडाबोध पनि एउटा बानी भएछ मिठो लाग्ने। मनमा पिर भएन भने के भएन भएन जस्तो हुन थालेको थियो। जति बेला पनि भारी मन भएकै राम्रो हुन थालेछ। कुनै कारणवश मनमा खुसी वा रमाइलो जस्तो उदायो भने आफै के भयो आज जस्तो लाग्न थालेछ। मेरो कपालमा हात खेलाउँदै माता यशोदा टोलाइरहनुहुन्थ्यो। मेरा हातका औँलाहरू नङहरू खेलाएर एकोहोरो हेरिरहनुहुन्थ्यो। कति कति बेला भित्र मनमा कतै लाज जस्तो पलाएर आउँथ्यो। मेरो आँखा झोक्थे। कहिले पुग्थे बतासिँदै सुशीलाको शून्य घरमा। सुशीला नभएको त्यो घरको शून्यता पनि मलाई बानी भएको थियो। आमाका छेउमा बस्थे र रोइदिन्थे। कहिलेकाहीँ म बढ्ते पनि रुँदिरहेछु। आमो सम्झाउन थाल्नुहुन्थ्यो। उहाँलाई सुशीलाको अभावले धेरै नसताओस् भनेर म प्राय गइरहन्थेँ। म नपुगेको बेला विशाखा पुग्ने गर्थे। हामी सबैको दीर्घ प्रतीक्षा थियो मथुराको खबरको। प्राय पुरुषहरू उतै लागेकाले गाउँमा कामको सारा बोझ महिलाहरूमा थपिएको थियो। खेतबारीको काम प्राय ठप्प थियो। वस्तुभाउ पनि खोलेर प्राय जङ्गलतिर लगाइएको थियो। कति वस्तु आफै फर्केर गोठमा आउँथे, कति जङ्गलमै बस्थे। एक साँझमा विशाखा स्याँस्याँ र फ्याँफ्याँ गर्दै आइपुगी। त्यसको अनुहारमा अनौठो चमक थियो। त्यो डराएकी जस्ती, रमाएकी जस्ती अनौठो देखिए। निकै बेरसम्म त्यो केही बोल्न सकिन। उसलाई मैले आराम गर्नका लागि कुर्सीमा राखेँ। चिसो पानी खुवाएँ। पङ्खाले हम्किए केही बेर। हतार गरिन उसका कुरा सुन्न। अचेल मलाई पहिला पहिला जस्तो कुनै कुराले पनि कुतकुतु लाग्न छोडेको थियो। सबै कुराहरू सामान्य जस्तो लाग्थे। निकै बेरपछि आमाले नै सोध्नुभयो, विशाखा तिमी निकै धापिएर आयो, केही विशेष खबर ल्याए जस्तो छ, सुनाऊ नानी समाचार। धपधप बलिरहेका जस्ता आँखाले एकपल्ट आमा र मलाई हेर्दै त्यसले भने, भर्खरै चन्द्रभानु घर आइपुगे। उनी आएको देखेर गाउँभरिका मान्छेहरू उनकामा भेला भए। आउने बित्तिकै कराउँदै खुसी हुँदै आँगनमा नाच्दै उनले भने, युद्ध समाप्त भयो, युद्धमा विजय प्राप्त भयो। कंसको वध भयो। मथुरामा फेरि कंसका पिता उग्रसेन राजा भए। कृष्ण र बलरामले युद्ध जिते। यो सुन्ने बित्तिकै म दौडेको दौडेकै आएँ। अरू कुरा केही सुन्न पाएकै छैन। विशाखाको कुरा सुन्दा सुन्दै म त निदाए जस्तै भएछु। माथि माथि उड्दै गए झैँ, बादलमा हराए झैँ आँखा अघि कृष्ण र बलरामको चित्र नाच्न थाल्यो। माथि बादलमा सुशीलाको आकृति देखे हाँसिरहेझैँ। आमा पनि टोलाएझैँ हुनुभयो। विजयको यो खबरले उन्माद ल्याएन हामीलाई, बरु अझ गम्भीर बनायो। खुसी पनि कहिलेकाहीँ बुद्धि र भावनाले एकैसाथ थिचियो भने कचल्टिँदो रहेछ।
कचल्टियो यो विजयको आनन्द पनि। एउटा गह्रौँ भारी बिसाउन पाएर पनि जिउ हलुङ्गो हुन नसके जस्तै लागिरह्यो मलाई। लक्ष्यमा पुगिसकेपछि पुग्नुको उन्माद चाउरिए झैँ भयो किन किन, तर भित्र कतातिर भने दह्रो भएर उभिन सके झैँ लाग्यो आफैलाई। विशाखाले भने, राधा हिँड जाउँ सुशीलाकोमा, बाबालाई भेटौँ। मलाई तुरुन्त चन्द्रभानुलाई भेट्न जाने आँट आएन। मन दह्रो पार्नुपर्ने भयो। यो विजयको खबर बोकेर चन्द्रभानुको सट्टा सुशीला आएकी भए कति रमाइलो हुँदो हो। यो विजयमा हामीले सुशीलालाई पनि त हारेका छौँ, एउटी महान साथीको बलिदान पनि त छ यस खुसीमा मिसिएको। कसरी नाच्नु यो खुसीमा, जहाँ दुःखका आँसुभित्र पनि कति लेग्रा परेका छन्। मैले भने, विशाखा तँ जा, अहिले म त्यहाँ जान सक्दिनँ। मलाई मनमा अहिले कठिन पीडा अनुभूत भइरहेको छ। मलाई सुशीलाको सम्झना आयो। साथी, मलाई एक्लै छोडिदे। फेरि भने, तर तँ तेरो मनको खुसी भने कम नगर। तँ जुन रमाइलो बोकेर आइस त्यसै गरी फर्की। जाँदा बाटोमा जो जोसँग भेट हुन्छ भन्दै जा, म चन्द्रभानुलाई भोलि भेट्छु। तर विशाखा गम्भीर भएर गह्रौँ पाइला उचाल्दै गई। मैले उसलाई सधैँ झैँ परसम्म गइरहेको पनि हेर्न सकिनँ। रातारात भाग्दै मथुरा पुगेका पुरुषहरू गाउँ फर्कन थाले। केही दिनमै गाउँ पहिला झैँ भरियो। युद्धका लागि गएका युवाहरू पनि फर्किन थाले। बिरानो जस्तो लागेको गाउँ कता कता आफ्नै हो कि जस्तो अनुभूति हुन थाल्यो। छोराछोरी गुमाएर शोकाकुल भएका आमा बाबुहरू पनि प्रसन्न भए। गाउँमा विजयको खुसियाली छायो। नाचगान हुन थाल्यो। सबै रमाइरहेकोमा भाग लिँदै थिएँ म पनि रमाएरै, तर भित्र मनमा भने ढक जस्तो गह्रौँ भएर केही बसिरहेको थियो। युद्धमा विजय प्राप्तिको खबरले प्रसन्न भएको मन दिनदिनै अलिअलि गर्दै मुर्झाउँदै जान थाल्यो। जब निकै दिन बितिसक्दा पनि मथुराबाट कृष्णले मेरो निम्ति कुनै खबर पठाएनन्। मान्छे मान्छेको मुखबाट युद्धबारे उडन्ते खबर सुनेको भरमा रमाउनु पनि के? यत्रो खुसीको समाचार उनले नै मलाई सुनाउनु पर्ने थियो। उनी आफै नै यो विजय उत्सव मनाउन ब्रजमा आउनु पर्ने थियो। तर उनी त आएनन्। बरु नन्द राय, माता यशोदा र रोहिणीलाई नै मथुरा बोलाए। उनीहरूले आमा र मलाई पनि साथै जान निकै कर गरे। आमाले पनि जाने इच्छा गर्नुभयो, तर मैले मानिनँ। मैले भने, कृष्णले मलाई बोलाएका छैनन्, नबोलाएका ठाउँमा म जान्न, हजुरहरू जानु, पछि कृष्णलाई म यहीँ ब्रजमा भेट्नेछु। मेरा कुराले नन्द बाबा गम्भीर हुनुभयो। माताजीहरू बोल्नु भएन। मैले यसो मेरी आमाको अनुहार हेरेँ। उहाँको अनुहारमा अनौठो भाव थियो, जाने इच्छा पनि र जान नपाएको विषाद पनि। मैले आमालाई भने, आमा हजुर नन्द बाबासँग मथुरा जानु, तपाईँले यो गाउँ छोडेर टाढा नगएको पनि धेरै भइसक्यो। पिताजीको देहान्तपछि तपाईँले कतै यात्रा गरेको छैन। त्यहाँ बाबा वसुदेव र माता देवकीसँग पनि हजुरको भेट हुन्छ। एक नम्सा बहिनी छिन् मायाकी खानी, अक्रूरजीले हजुरको ठुलो स्वागत गर्नुहुनेछ। गुरु गर्गजी हजुरको प्रतीक्षामा हुनुहुन्छ। म पछि जाउँला, अहिले म गाउँमै साथीहरूसँग रमाउँदै गर्छु। आमाले केही बोल्न नपाउँदै माता यशोदा र रोहिणीले खुसी हुँदै मेरो कुराको स्वागत गरे। आमा केही प्रसन्न पनि देखिनुभयो। तैपनि उहाँले भन्नुभयो, भन्न त भन्यौ नि छोरी, तर म तिमीलाई छोडेर कसरी जाउँ? उहाँ तिमी बिनाको मलाई बस्न मन लाग्ला र? बानी पार्न पनि कहिलेकाहीँ यसो गर्नुपर्छ माता। सधैँभरि हामी एकै ठाउँमा हुने पनि त होइनौँ। कुनै दिन त तपाईँले मलाई यो घरबाट पनि विदाई गर्नै पर्छ। अहिले त केही दिनका लागि परदेश जाने मात्र कुरा हो। कुनै पिर नलिई जानु आमा, म यहाँ आरामले बस्नेछु। नन्द राई र आमाहरूलाई विदाई गरेपछि मन झन् विरसिलो भयो। के भएर म फेरि पहिलाकै जस्ती रुन्ची राधा पो हुन लागेको रहेछु। तर जब युद्धमा गएका साथीहरू रमाउँदै मलाई भेट्न आए र आफ्ना संस्मरणहरू सुनाउन थाले, म आफूलाई फेरि यथार्थमा फर्काउन थाले। युद्ध कसरी भयो, त्यो कसरी जितियो होला भन्ने जिज्ञासा मनमा हुँदै थियो। त्यसैबारे साथीहरूबाट सुन्न थाले। उनीहरूले आआफ्ना किसिमका अनुभवहरू बताउन थाले। रोहितले भने, हाम्रो समूहमा मथुराका युवकहरू पनि थिए। तालिमको अवधि साह्रै रोमाञ्चकारी थियो, कष्टकर पनि थियो। साँच्चैका युद्धका लागि हामी यो तालिममा छौँ भन्ने सम्झँदा मनमा एक प्रकारको अनौठो भावना उत्पन्न हुन्थ्यो। आफ्ना हातबाट अरूको वध हुन सक्ने र अरूबाट आफू मारिन सक्ने बराबर सम्भावना थियो। कहिलेकाहीँ राति एक्लै सुतिरहेका बेला डर लाग्थ्यो र तालिम छोडेर भाग्न मन हुन्थ्यो। फेरि सोच्थे, तालिमबाट भागे भोलि नै के भन्लान् कृष्ण र बलरामले। उनीहरूको अनुहार सम्झने बित्तिकै आफूमा एकाएक शक्ति भरिएर आएझैँ लाग्थ्यो। हामी ब्रजबाट गएका दुई चार दुई चार युवकहरू सबै तालिम केन्द्रहरूमा छरिएका थियौँ र अरूतिरबाट आएका लडाकुहरूलाई कृष्ण र बलरामका बारेमा बढाई चढाई गरेर अनेक कथा सुनाइरहन्थ्यौँ। हामीले सुनाएका कथाहरूले तिनीहरू ट्वाल्ल पर्थे र आपसमा चर्चा गर्थे। कृष्ण र बलरामका बारेमा कथा बनाएर सुनाउँदा सुनाउँदै हामीलाई पनि ती कथाहरू सत्य हुन् जस्तो लाग्न थाल्थ्यो। पछि त तिनै कथा अरूले हामीलाई नै सुनाउन थाले। कृष्ण र बलरामको चमत्कारी कथा सारा मथुराभरि व्याप्त हुँदै गएछ। जङ्गलबाट गाउँ र सहरतिर ती कथाहरू प्रसारण भएछन्। अक्रूरजीले पठाएका बडो पारङ्गत तालिम प्रशिक्षकहरू थिए हामीसँग। बेला बेला कृष्ण र बलरामहरू पनि आइपुग्थे। उनीहरू निरन्तर तालिम केन्द्रहरूमा भ्रमण गर्दै हामीलाई उत्साह भरिरहन्थे र हाम्रा अभाव र आवश्यकताहरूको पूर्तिको व्यवस्था गरिरहन्थे। राति नाचगान हुन्थ्यो, रमाइलो हुन्थ्यो। महिला लडाकु र पुरुषहरूबीच गहिरो हिमचिम थियो। कतिले त एकअर्काबीच गहिरो प्रेम पनि साटासाट गरेका थिए। युद्धपछि विवाह गरी बिताउने सपनाहरू पनि हुर्काउँदै थिए कतिजना। तर अचम्मको हुँदो रहेछ यो छापामारहरूको जीवन। मनमा पटक्क डर नहुने, केवल कंस मात्र आँखामा झलझली आउने। ठुलो रुखको फेदमा पुग्न सानातिना पोथ्रा र झिक्रा झिक्री फाँडे झैँ कंसका गुप्तचर र सेनालाई फाँड्दै कंससम्म पुग्ने बाहेक अरू कुनै सपना थिएन हाम्रो। गाउँलेहरूको प्रत्यक्ष सहयोग थियो। उनीहरू नै खाने बस्ने प्रबन्ध गर्थे। कंसका सेनाको गतिविधिको निरन्तर खबर दिइरहन्थे। तिनीहरू एकातिरबाट आए हामी अर्कोतिर लागिसक्थ्यौँ। भर्सक आम्ने सामने युद्ध लड्ने नीति थिएन हाम्रो। आम्ने सामनेको युद्धमा उनीहरूसँग लड्न सक्ने क्षमता थिएन हाम्रो। झुक्क्याएर अभर पारेर एकाएक अत्याचार आक्रमण गर्थ्यौँ हामी। यसरी थोरैले धेरैजनालाई परास्त गर्न सकिँदो रहेछ। कंसका सेनाहरूलाई झुक्क्याउँदै अत्याउँदै उनीहरूको आत्मबल कमजोर पार्दै हामी बिस्तारै बिस्तारै नगरतिर बढिरहेका थियौँ। चारैतिरबाट हामी नगरलाई घेर्दै जाँदै थियौँ। बेला बेला खबर आउँथ्यो कृष्णहरूको, अरू समूहका गतिविधि र युद्धका समस्याहरूको। यस्तै बेला एक दिन नराम्रो समाचार सुन्यो। मन साह्रै खिन्न भयो। ब्रजभित्रै तालिम सम्पन्न गरी मथुरा पस्ने क्रममा सुशीलाको नेतृत्वको टोली हप्ता दिनदेखि अगाडि बढिरहेको रहेछ। एक दुई ठाउँमा झन्डै झन्डै कंसका सेनाहरूसँग जम्का भेट पनि भएछ। तर उनीहरू उम्किँदै अघि बढ्दै रहेछन्। कहिले जङ्गल कहिले गाउँ हुँदै मथुरातिर बढिरहेको उनीहरूको समूहलाई कंसका सेनाले लामो घेराभित्र पारिसकेका रहेछन्। कृष्णहरूले निकै ढिलो मात्र यो कुरा थाहा पाएछन्। घेरा साँगुर्याउँदै अघि बढिरहेका कंसका दक्ष सेनाहरूलाई अन्यत्र ध्यान भङ्ग गर्ने सानातिना प्रयत्न पनि भए रे, तर सफल भएनछ। लगातार 7 दिनदेखिको यात्राले थाकेका उनीहरू एउटा घरमा बास बसेका थिए रे। आधा राततिर एकाएक चारैतिरबाट घर घेरिएछ। कसैले भाग्न पाएनछन्। तर मर्नु अघि उनीहरूले बहादुरीका साथ लडेर कंसका पनि निकै सेनाहरूको वध गरेछन्। त्यही झडपमा परिछिन् हाम्री बहिनी सुशीला पनि। तर मर्नु अघि उनी बहादुरीका साथ लडेकी थिइन् रे। आश्रय दिने त्यस घरका बुढाबुढी र बालबच्चाहरू पनि सबै मरेछन्। तर एउटा 10-12 वर्षको बालक भने कसो कसो उम्किन सफल भएछ र त्यसैले त्यो घटनाको सारा खबर कृष्णहरू भए ठाउँसम्म पुर्याएछ। तर विजयको उल्लासका साथ अघि बढेका कंसका सेना पनि धेरै परसम्म पुग्न पाएनन्। कृष्णहरूले पनि उनीहरूलाई आफ्नो घेरामा पारिसकेका रहेछन्। रुखका हाँगा हाँगामा लुकी बसेका लडाकुहरूले तीर, भाला, घोयत्रो आदिको प्रहारबाट ती सबैलाई समाप्त गरिदिएछन्। सुशीलाको शिर आफ्नो काखमा राखेर धेरै बेर रोएछन् कृष्ण। उनी केही बोल्न सकेनन् रे। केवल उनका आँखाबाट वर्षाको पानी झैँ निरन्तर आँसु मात्र झरिरह्यो रे। मरेका सबै लडाकुको दाह संस्कार गरी उनीहरू फर्केछन्। जे होस्, हाम्रा साथीहरूको बेवारिस लास गिद्ध र स्यालले खान पाएनन्। सुशीलाको त्यस वीरगतिले कृष्णलाई साह्रै नराम्रो असर पार्यो रे। निकै दिनसम्म उनी निकै चिन्तित देखिन्थे रे। कृष्णको त्यो अवस्था देख्दा कहिले त कतै कृष्णले यो लडाइँ नै नछोड्लान् र जस्तो पनि सोचेछन्। तर उनले आफ्नो मनको त्यो पीर कसैसँग व्यक्त गरेनन् रे। रोहितको कुरा सुन्दा सुन्दै सबैका आँखा भरिएर आए। सबैले सुशीलालाई सम्झे र उसलाई मनमा नै श्रद्धाञ्जली दिए।
कृष्णले सुशीलाको शिर आफ्नो काखमा राखेर एक्लै रोइरहेको दृश्य आँखामा नाच्यो। त्यस बेला उनलाई मनको पिर सुनिदिने साथीको कति खाँचो थियो होला, कति असह्य भएछन् त्यस घडी उनी। मलाई कृष्णको त्यो ब्रजबाट हिँड्नु अघिल्लो दिनको खिन्न र चिन्तित अनुहारको स्मरण भयो। रोहित भन्दै थिए, तर युद्धका बेला आफ्नो पक्षमा भएको खतीको समाचार एकअर्कामा नसुनाउने भन्ने नीतिअनुसार त्यो घटना भरिसके त्यही त्यही बिर्सन प्रयत्न गरियो। मन मनमा त्यसको अभिलेख राख्दै तर प्रसार गरिएन त्यो दुर्गान्त घटनाको। वास्तवमा सुशीलाहरू अभागी रहेछन्। हाम्रो यस युद्धमा मारिएका भनेकै तिनै 26 जना साथीहरू हुन्। सुशीलाहरूको दर्दनाक मृत्यु देखेपछि कृष्णले आफ्नो रणनीति नै परिवर्तन गरेछन्। उनले खबर पठाए, हामी कंसका सेनासँग प्रत्यक्ष लडेर जित्न सक्दैनौँ, त्यसैले भेष बदलेर विभिन्न रूपमा नगर प्रवेश गर्ने र एकाएक नगर कब्जा गर्ने भन्ने नयाँ समाचार आयो। कृष्णहरू पनि त्यही अभियानका साथ अघि बढेछन्। हामी पनि अब झुन्ड झुन्डमा योद्धा जस्तो नभई सानातिना हतियार शरीरमा लुकाएर कोही कृषक, कोही व्यापारी, कोही गोठालो, कोही सेवक आदिको भेषमा नगर प्रवेश गर्न थाल्यौँ। झन्डै 15 दिनपछि हामी अधिकांश लडाकुहरू नगरमा पसिसकेका थियौँ। हामीलाई नगरमा प्रवेश गर्न एउटा सुनौलो मौका कसरी पनि मिलेको थियो भने राजा कंसले नगरमा एउटा धनुर्यज्ञको आयोजना गरे। त्यस यज्ञका लागि टाढा टाढादेखिका राजा, महाराजा तथा पाहुनाहरूलाई बोलाइएको थियो। त्यही भिडमा मिसिएर हामी पनि नगरमा प्रवेश गरिरहेका थियौँ। नगरमा प्रवेश गरिसकेपछि हामी चारैतिर गुप्तचर जस्तो छरिएर कंसको सुरक्षा व्यवस्थाको अध्ययन गर्दै कृष्ण र बलरामसम्म पुर्याउन थाल्यौँ। कृष्ण र बलराम दुवैजना ब्राह्मणको भेषमा एउटी वृद्धाको घरमा शरण लिएका थिए। ती वृद्धा हेर्दा त्यस्तै भए पनि चन्दनको लेपन बनाउन अत्यन्तै कुशल रहेछन् र कंसको दरबारमा दैनिक सुगन्धित चन्दनको लेपन पुर्याउने गर्दै रहेछन्। कंसका दरबारभित्रका सबै गोप्यताहरू दैनिकी थाहा पाउन सजिलो देखि कृष्ण र बलरामले तिनै अपुत्री वृद्धालाई माताको नाता लगाई पुत्र मोहमा फसाएर शरण प्राप्त गरेछन्। हामी छिनछिनमा सारा नगरको खबर कृष्ण कहाँ पुर्याइरहन्थ्यौँ। हामीलाई कंसले आयोजना गरेको धनुर्यज्ञमा विभिन्न भेषमा दर्शकका रूपमा प्रवेश गर्ने निर्देशन प्राप्त भएको थियो। हामी मथुरा पुगेका 2 दिनभित्रै मथुरामा कृष्णबारे अत्यन्तै आकर्षक कथाहरू व्याप्त भइसकेका थिए। धनुर्यज्ञमा ब्रजबाट कृष्ण र बलराम पनि आउँदैछन्। तिनीहरू कंससँगै युद्ध गर्न तयार छन्, तर कृष्णलाई कंससँग युद्ध गर्न सेना नचाहिने र एक्लै जित्न सक्ने ताकत छ भन्ने प्रचार बढेको थियो। त्यो प्रचार हाम्रै साथीहरूले गरेका थिए। उनीहरूले गरेको प्रचारमा कृष्ण अत्यन्तै बलवान छन्। उनी इच्छाअनुसार आफ्नो शक्ति बढाउन वा घटाउन सक्छन्। आफ्नो शरीरलाई पनि छिनछिनमा भुस्नो, छिनछिनमा हात्ती बनाउन सक्छन्। उनले एक दिन ठुलो पानी परेका बेला गोवर्धन पर्वत दाहिने हातको कान्छी औँलाले जुरुक्क उचाली गोपाल र वस्तुलाई छाताको जस्तो ओत दिएका थिए। उनले एक दिन यशोदा मातालाई मुख बाहिर आफ्नो मुखभित्र विश्व ब्रह्माण्ड नै देखाइदिएका थिए। उनले बासुकी नागलाई नाकमा नत्थी लगाएर पोखरीबाट घिसार्दै पाखा निकालेका थिए। उनले धेनुका नामक कंसको मित्रलाई एकै मुक्कामा परमधाम पठाइदिए। जताततै कृष्णबारे यस्ता हल्ला व्याप्त थिए। त्यस्ता कृष्णलाई हेर्न मानिसहरू लालायित थिए भने कृष्णलाई शत्रु ठानेर मार्न चाहने कंसको पनि भित्रभित्रै आलोचना बढाइरहेका थियौँ। मानिसहरूको मनमा कंसप्रति थप घृणा र वितृष्णा बढिरहेको थियो। एकाएक नगरमा कृष्णको प्रशंसा र आफ्नो आलोचना बढेको खबर सुनेर कंस मनमनै आत्तिन थालेको कुरा कुब्जा सुनाउने गर्थिन्। कुब्जाले दरबारभित्र कृष्णको विषयलाई लिएर भएका हरेक चर्चाहरू थाहै नपाई सुनाइरहेकी हुन्थिन्। हाम्रो छापामार युद्धले त्रस्त भएको कंसले हामीलाई दबाउनका लागि अरू विदेशी शक्तिहरूको सहयोग जुटाउन भनी त्यो धनुर्यज्ञ आयोजना गरेको रहेछ। त्यस यज्ञमा थुप्रै राजाहरू आउने, मल्लयुद्धको अवलोकन गर्ने र आपसी मित्रता तथा सम्झौताहरू गर्ने सोच रहेछ। कुब्जाबाटै कृष्णले थाहा पाएछन्, कंसले हामीलाई छेक्न अधिकांश सेना नगर बाहिर र जङ्गलतिर खटाएका रहेछ। विदेशी मित्रहरूका अगाडि आफूलाई दह्रो र शक्तिशाली देखाउन, आफू विरुद्ध देशमा केही नभएको देखाउन ऊ चाहन्थ्यो। केही दिन अघि सुशीलाहरूमाथि भएको हत्या मथुराभरि प्रचार गरेर विद्रोहीहरू पूर्ण रूपले परास्त भइसकेका र कृष्णहरू हारेर भागिसकेका समाचार व्याप्त गरिएको थियो। त्यो समाचारले नगरका अधिकांश मानिसहरू मनमनै दुखी थिए।
कंसलाई परेको त्यो भ्रम हाम्रो निम्ति ज्यादै सहयोगी बन्यो। कार्यक्रमका 7 दिन अघिदेखि नै नगर झिलिमिली थियो। चारैतिर तोरण टागेर स्वागतद्वार बनाइएको थियो। विभिन्न देशका राजा रजौटा आउन थालिसकेका थिए। हामी पनि अधैर्यसाथ त्यो दिनको प्रतीक्षा गरिरहेका थियौँ। हाम्रा केही साथीहरू कंसकै सैनिकको धोबीलाई कब्जामा लिई कंसका सेनाको पोसाकले सुशोभित भइरहेका थिए। कार्यक्रमभन्दा 2 दिन अघि नै शस्त्रागारमा हामीले कब्जा जमाइसकेका थियौँ। शस्त्रागारका कंसका सेनाहरूलाई हाम्रा साथीहरूले उनीहरूकै जस्तो भेषमा प्रवेश गरी एकाएक हमला गरी समाप्त गरिसकेका थिए। भित्रभित्रै कार्यक्रम स्थलहरूको सुरक्षार्थ खटिएका सेनाहरूलाई पालो दिने क्रममा हाम्रा साथीहरूले कार्यक्रम स्थल कब्जा गरिसकेका थिए। कार्यक्रमको दिन बिहानैदेखि मानिसहरूको सभास्थलतिर भिड लाग्न थालिसकेको थियो। भिड नियन्त्रण गर्न गाह्रो परिरहेको थियो। सबैभन्दा पहिला विदेशी पाहुना र तिनका अङ्गरक्षकहरू प्रवेश गरिरहेका थिए। ती हरेक विदेशी पाहुनाहरूको प्रवेशसँगै कंसका सेनाका तर्फबाट अङ्गरक्षकका रूपमा हाम्रा साथीहरू पसिसकेका थिए। मानिसहरू ठूला ठूला आँखा पारेर ती पाहुनाहरूका भिडमा कृष्ण र बलरामलाई खोजिरहेझै देखिन्थे। सबै पाहुनाहरूले आआफ्नो स्थान ग्रहण गरिसकेपछि राजा कंस कार्यक्रम स्थलमा प्रवेश गरी आफ्नो उच्चासनमा विराजमान भए। सबै कुरा व्यवस्थित भएर कार्यक्रम प्रारम्भ हुन लाग्दा एकाएक प्रवेशद्वारमा दुईजना राजकुमारको भेषमा युवकहरू देखा परे। सबैका आँखा प्रवेशद्वारमा केन्द्रित भए। उनीहरूलाई कसैले पनि चिनेको थिएन, तर देख्नेहरू सबैले तिनीहरू साधारण युवक हुन् भनी पत्याउनै सकेनन्। कंस पनि एकाएक झस्के। सारा सभास्थल चङ्कमन्न भयो। चुपचाप सबै आँखा प्रवेशद्वारमा केन्द्रित भए। उनीहरू बिस्तारै सहज रूपमा प्रवेशित भए। प्रश्नसूचक थिए सबैका आँखा, तर हरेकले तिनीहरूलाई आआफ्नो अड्कलमा देखे। मल्लहरूले ब्रजपुरुष देखे, स्त्रीहरूले मूर्तिमान कामदेव देखे, सामान्य मानिसहरूले नररत्न, गोपहरूले सोजन, शास्ताहरूले दण्डकर्ता, वसुदेव र देवकीले शिशु देखे, कंसले कराल मृत्यु, अविदुषहरूले विराट, योगीहरूले परम तत्त्व, विष्णुहरूले इष्टदेव देखे र हामीले हाम्रो प्रिय मित्र कृष्ण र बलराम देख्यौँ। लामो मौनतापछि राजा कंसले प्रश्न गरे, हे अपरिचित पाहुनाहरू, तपाईहरूको परिचय दिनुहोस् यस सभामा। सरासर सभाको बीचमा पुगेर कृष्ण उभिए। राजा कंसको केही पछि बायाँपट्टि बसेका मन्त्री अक्रूरजी र ऋषिहरूको लहरमा बसेका गर्गजीको अनुहार भने अनौठो र दोधारे जस्तो थियो। उनीहरू चिनेको वा नचिनेको दुवै भाव व्यक्त गर्न असमर्थ देखिन्थे। कृष्णले सभाको बीचमा उभिएर एकपल्ट चारैतिर आँखा घुमाए। उपस्थित हजारौं मान्छेहरू सबै चङ्कमन्न थिए, सियो खसे आवाज आउला जस्तो। कृष्ण बोले। कृष्णको आवाज कुनै गहिरो कुवाबाट निस्किरहे जस्तो लाग्थ्यो। उनले भने, उपस्थित मान्यजनहरू, आज यस सम्मानित सभामा हामी दुई दाजुभाइ बलराम र कृष्णको हार्दिक नमस्कार। एकाएक गडगड ताली बज्यो। सबैको तालीको आवाजले तर्सेको कंसले पनि थाहै नपाई पटट्ट ताली पिटेको देखियो। तर एकछिनमा उनले झस्केझै गरी आफ्नो हात रोके। ताली धेरै बेरसम्म बजिरह्यो। ताली बज्न रोकिएपछि उनी फेरि बोले, हामी दुई दाजुभाइ ब्रजमा जन्मी हुर्की नन्दराय र यशोदा माता र रोहिणी माताका सन्तान हौँ। गोपाल वंशी हामी दाजुभाइलाई महाराजले मन्त्री मार्फत झिकाउनु भएको थियो भन्ने चाल पाई आज हाजिर हुन आएका छौँ। हामी केही काल ब्रज बाहिर अयोध्यातिर भ्रमणमा गएकाले महाराजले चाहेकै बेला उपस्थित हुन नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। कृष्णको कुरा सुनेर राजा कंस अल्मलिएझैँ देखिए। उनले सोचे जस्ता थिएनन् कृष्ण र बलरामहरू। साधारण जनताका छोरा जस्तै खिनौटे मसिनो चेहरा भएको देखिन्थे। कृष्णले थपे, आज यत्रो सभामा मथुरावासीको सामूहिक भेलामा उपस्थित हुन पाएर हामी धन्य भएका छौँ। हामी साधारण ग्वाला पुत्रहरूलाई महाराजले त्यत्रो सम्मान दिई निम्ता गरेको बेला उपस्थित हुन नसकेकोमा हामीलाई नमिठो लागेको छ। सुन्यौँ आज यहाँ भव्य धनुर्यज्ञ आयोजना गरिएको छ, त्यसैले यो महान यज्ञमा सहभागी हुन आएका हौँ। महाराजको पुरानै निम्तालाई स्वीकार गर्दै आएकोमा हामी क्षमा चाहन्छौँ।
कंस एकदमै अल्मलिएका थिए। तिनी रिसाएका, डराएका वा खुसी भएका के भएका हुन् उनको अनुहारले छुट्याउन सकेन। सम्भवतः तिनले यति सजिलै कृष्ण र बलराम आफ्नो अगाडि आइपुग्लान् भन्ने कल्पना पनि गरेका थिएनन्। यस्तो शुभ कार्यमा एकाएक आइपुगेका तिनीहरूलाई स्वागत गर्ने कि बन्दी बनाउने उनी कुनै निर्णयमा पुग्न सकेनन्। तिनले अक्रूजीतिर फर्केर केही क्षण कुरा गरेको देखियो अनि अक्रूजी आफ्नो आसनबाट उठेर बोल्नुभयो, प्रिय कृष्ण तथा बलरामजी, तपाईहरूलाई मथुराको यस सभामा हार्दिक स्वागत छ। कृपया आसन ग्रहण गर्नुहोस्। कृष्ण र बलराम अक्रूजीले देखाएको राजा कंसकै नजिकको आसनमा गई बसे। राजा घरिघरि बाघका जस्ता आँखाले दुवैलाई हेरिरहेका देखिन्थे। तिनी केही बोल्न नसके पनि भित्रभित्रै मुरमुरिएका जस्ता देखिन्थे। कृष्ण र बलरामले आसन ग्रहण गरेपछि कार्यक्रम सुचारू भयो। यस धनुर्यज्ञमा देश विदेशका बहादुर लडाकु योद्धाहरूको पनि उपस्थिति थियो। धेरै काल पहिले परशुरामले कंससँग खुसी भएर एउटा महाकाल नामको धनु दिँदै भनेका रहेछन्, जुन दिन यो धनु भाँचिन्छ तिम्रो अन्त्य हुन्छ। त्यस दिनदेखि कंसले त्यस धनुलाई अत्यन्तै जतनसाथ पूजा गरेर राखेका रहेछन् र वर्षमा एकपल्ट त्यस धनुलाई सार्वजनिक गर्ने र वीरहरूलाई त्यो धनु उठाएर ताँदो चढाउन लगाउने चलन रहेछ। प्राय कसैले पनि त्यसमा ताँदो चढाउन सक्दा रहेनछन् र त्यही रमाइलोका लागि हरेक वर्ष धनुर्यज्ञको आयोजना गर्ने गरेका रहेछन्। कार्यक्रम सुरु भएपछि एक एक वीरहरू आफ्नो आसनबाट उठ्दै गई धनुषलाई ढोगेर उचाल्न खोज्थे। कतिले मरेर उचाल्थे सम्म, तर त्यसमा ताँदो भने प्रायले चढाउनै सकेनन्। उपस्थित सबैले धनुका अघि आफूलाई पुर्याएर असफल पार्दै फर्काइसकेपछि कार्यक्रम सञ्चालकले पूर्ण उद्घोष गर्दै भने, अरू कोही बहादुर भए यो धनुर्यज्ञमा भाग लिन खुला आमन्त्रण गरिएको छ। यहाँ उपस्थित जसले पनि यस खेलमा भाग लिन सक्छ। यो उद्घोषपछि निकै बेरसम्म कोही आएन। करिब करिब सबैले पालो पुर्याइसकेका रहेछन्। कोही नआएको देखेपछि सबैभन्दा पछि उठे कृष्ण। उनी बिस्तारै सभास्थलका बीचमा सजाएर राखिएको धनुका छेउमा पुगे। तिनले धनुलाई नमस्कार गरेर मनमनै कसैको आराधना गरे। अनि हेर्दा हेर्दै सजिलै बायाँ हातले त्यसलाई जुरुक्क उचाली दायाँ हातले त्यसमा ताँदो चढाए। ताँदो चढाउने क्रममा धनु बीचबाट प्याट्टै भाँचिएर दुई टुक्रा भयो। सारा सभा एक क्षण स्तब्ध भयो र एकाएक फेरि तालीको गडगडाहट आयो। धनु भाँचिएको देखेर राजा कंस बसेको ठाउँबाट जुरुक्क उठे। तिनी रिस, डर र त्रासले आत्तिएका थिए। के सोचेर हो तिनी फेरि आफ्नो आसनमा थ्याच्च बसे। विगतमा कहिले नभएको र कसैले कल्पना गर्न नसकेको काम भएको थियो त्यहाँ। कृष्ण बिस्तारै हिँडेर आएर आफ्नो आसनमा बसे। धनु भाँचिएपछि यस कार्यक्रममा भाग लिने आएका प्राय धेरैजसोले रिसाएर सभा परित्याग गरे। उनीहरूलाई आफ्नो कमजोरी र अक्षमताले पनि नराम्रो गरी बिजाएको थियो। जान चाहनेहरूलाई हामीले सहजै जान दियौँ। हामीलाई केवल कंस मात्र चाहिएको थियो, अरूलाई रोकिराख्नुको कुनै मतलब थिएन। तर धनु भाँचिएपछि रिसाएर आमन्त्रितहरू हिँडेको देखि कंस भित्रभित्रै निकै रिसाएछन्। बस्ने आग्रह गर्दा पनि पाहुनाहरू बस्न मानेनन्। निम्ताहरूले सभा त्याग गरेको र कृष्णले धनु भाँचिदिएको कुराले कंसलाई साह्रै आकुल बनाएको थियो। सायद त्यसले सोच्यो होला दुवैलाई त्यही सिद्ध्याउने। धनु उचाल्ने खेलपछि मल्लयुद्ध प्रतियोगिता हुन्थ्यो। त्यसका लागि पनि पहलमानहरू टाढा टाढाबाट आएका थिए। कंसको दरबारमा दुईजना कसैले जित्न नसकेका बहादुर रहेछन्। चाणुर र मुष्टक नामका ती पहलमान विगत धेरै वर्षदेखि त्यस प्रतियोगितामा विजयी हुने र आफ्ना प्रतिद्वन्द्वीलाई परमधाम पठाउने गर्दा रहेछन्। कंसको सङ्केत पाएर होला तिनीहरू मैदानमा आएर आफूसँग मल्लयुद्ध गर्न चाहनेहरूलाई आह्वान गरे, तर धेरै बेरसम्म कोही मैदानमा आएनन्। विगत वर्षहरूमा जस्तै यसपल्ट पनि मल्लयुद्ध गर्न नपाइने भो भन्ने सोचेर खिन्न जस्ता भए तिनीहरू। निकै बेरपछि दुवैजना कृष्णका छेउमा पुगेर हात जोडी अनुरोध गरे, हे कृष्ण, तपाईँ महान बलशाली हुनुहुन्छ।
त्यत्रो कसैले उचाल्न सम्म नसकेको धनुषलाई दुई टुक्रा पारिदिनुभयो। तपाईँ जस्तो बलवानसँग मल्लयुद्ध गर्न पाउँदाको आनन्दै अर्कै हुन्छ। कृपया एकपल्ट म तपाईँलाई मल्लयुद्धका निम्ति आमन्त्रण गर्दछु। त्यसै गरी उनीहरूले बलरामलाई पनि आमन्त्रण गरे। डराएझै गरेर तिनीहरूको आमन्त्रणलाई कृष्ण र बलरामले सुरुमा स्वीकार गरेनन्। कृष्णले भने, हे महाबली चाणूर र मुष्टक, तपाईँहरू हामीभन्दा धेरै ज्येष्ठ हुनुहुन्छ, बलवान पनि। हामीले तपाईँहरूसँग कसरी मल्लयुद्ध गरौँ? हामी अकालमा किन मर्नु? कृष्णको कुरा सुनेर कंस हौसिएको जस्तो देखियो। त्यसले भन्यो, हे युवक हो, तपाईँहरू बलवान हुनुहुन्छ, त्यसको परीक्षा अघि नै भइसकेको छ। यहाँ उपस्थित जनसमुदायलाई मनोरञ्जन दिनुहोस्, यसबाट तपाईँहरूको बहादुरीको कीर्ति चारैतर्फ फैलिनेछ। राजा कंसको आज्ञा पाएपछि दुवैजना उठेर राजालाई नमस्कार गरी मैदानमा गए। दुई जोडी बहादुर मैदानमा कुस्ती खेल्न थाले। कहिले कसले पछार्छ, कहिले कसले। निकैपल्ट ती पहलमानहरूले कृष्ण र बलराम दुवैलाई आछु आछु पारे। हामी हेर्नेहरू पनि आत्तियौँ, साँच्चै नै हार्छन् कि के हो जस्तो लाग्न थाल्यो। मैले नजानिदो पाराले वरिपरि रहेका आफ्ना साथीहरूलाई हेरेँ। तिनीहरू सबै न्याउरो अनुहार लगाएर उभिएका थिए। कृष्णलाई चारुणले उचाल्दै पछार्दै गरेका बेला कंस पनि बसेको ठाउँबाट जुरुक जुरुक उठेको देखिन्थ्यो। सारा दर्शकहरू सास दबाएर कुस्ती हेरिरहेका थिए। माता देवकी वसुदेवको पिठ्यौमा अनुहार लुकाएर रुन थाल्नु भएको थियो। कोही केही बोल्न सकेका थिएनन्, तर एकाएक कसो कसो गरी कृष्णले चारुणलाई पर पुग्ने गरी हुत्याए। त्यो नराम्रो गरी पछारियो। त्यसलाई लडेको ठाउँबाट उठ्ने नदिई चितुवाले जस्तो झम्टेर कृष्णले त्यसको छातीमा जोर घुँडाले हाने। दर्दले नराम्रो गरी छटपटायो त्यो। कृष्णको प्रहारले छटपटाएको चारुणलाई देखेर एकाएक फेरि ताली बजे। कंस आत्तिएको देखियो। यता बलरामले मुस्कटलाई विच्छेद पारिसकेका थिए। चारुण पनि केही क्षणपछि लास जस्तै शान्त भयो। दुवै पहलमान शान्त भएको देखि कंस रिसाएर आफ्नो आसनबाट जुरुक्क उठी चिच्यायो, सैनिक हो, बन्दी बनाऊ यी दुष्टहरूलाई। तर राजाको आज्ञा पालन गर्नु कुनै सैनिक पनि अघि बढेनन्। अर्थात् त्यहाँ कंसका एउटा पनि सैनिक थिएनन्। सैनिकहरू नचलमलाएको देखेर आश्चर्यचकित हुँदै कंसले अक्रूरतिर राता राता आँखा पारेर हेर्दै भन्यो, अक्रूरजी, किन सैनिकहरू मेरो आज्ञा पालना गर्दैनन्? यसको जवाफ अक्रूरजीले दिनु अघि नै कृष्ण बोले, हे महाराज कंस, तपाईँका एउटा पनि सैनिक यो सभा कक्षमा छैनन्। यहाँ देखिएका सबै सैनिकहरू छद्मवेशी मेरा सैनिक हुन्। तपाईँ बन्दी भइसक्नु भएको छ। आफूलाई हामी समक्ष आत्मसमर्पण गर्नुहोस्। कृष्णका यी वचन सुनेर कंस रिस, डर, आवेशले थरथर काम्न थाल्यो। त्यसले हातमा तरबार लिएर एकाएक कृष्णमाथि आक्रमण गर्यो। कृष्ण यसका लागि तयार रहेछन्। तिनले आफूलाई बाँदर झैँ फुर्तीसाथ उफ्रिएर जोगाए। पालै पालो बलराम र कृष्णलाई झम्टन व्यस्त कंस एकै प्रहार पनि घात गर्न असमर्थ हुँदै गयो। कृष्ण र बलरामले कंसलाई प्रहार नगरी केवल उसको प्रहारलाई तर्काउँदै उक्साइ मात्र रहे। कंस झन्झन रिसाउँदै रित्तो प्रहार गर्दा गर्दा थाकेर लखतरान भएपछि बिस्तारै उसको हातको तरबार आफै खस्यो। गलेर ढलेको कंसलाई कृष्णले जमाएर छातीमा मुक्का हान्न थाले। पीडाले छटपटाउँदै केही बेरमै कंसले प्राण त्याग्यो। सोच्दै नसोचेको कति सजिलै जितियो युद्ध। कृष्णको चलाखी र युद्ध कौशलताको परिणाम थियो यो। कंसको निधनले मथुरामा शोक मनाइनु पर्थ्यो, तर त्यहाँ त नगरभरि दीपावली भयो। सारा मानिसहरू खुसी भए। वर्षौंदेखि दमित, शोषित, पीडित तिनीहरूले एउटा कहाली लाग्दो ऐठनबाट मुक्ति पाएको अनुभव गरे। मारिए पनि राजकीय सम्मानका साथ कंसको दाह संस्कार गरियो।
जेलमा राखिएका कंसका पिता उग्रसेनलाई राजसिंहासनमा विराजमान गरियो र कृष्ण र बलराम आफ्ना मातापिता र बहिनीसँग भेट गरेर रुन थाले। रोहितले सुनाएको युद्ध कथा रोमाञ्चक थियो। कृष्णको चलाखी र बहादुरीको वर्णन थियो। कथा सुन्दा सुन्दै म त भावविभोर भइछु। हर्षले आँखा रसाएर आए। आदरणीय श्रोताहरू, तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ उपन्यासकार कृष्ण धारावासीको मदन पुरस्कार प्राप्त गर्न सफल उपन्यास राधा। अध्याय 4। नन्दरायसँग माताहरूसहित ब्रजका धेरै अभिभावकहरू मथुरा पुगेपछि त्यहाँ कृष्ण र बलरामको उपनयन सम्पन्न गरिएछ। ठूलो यज्ञ सम्पन्न गरी कंसको पिता उग्रसेनलाई पुनः राजगद्दीमा राखेर राष्ट्रिय उत्सव सम्पन्न भएछ। ब्रजबाट अरू पनि धेरै गोप गोपिनीहरू रातारात त्यहाँ पुगेछन्। कृष्ण र बलरामलाई भेट्न र उनीहरूले मन पराउने मिठाई तथा फलफुलहरू लिएर तिनीहरू त्यहाँ पुगेपछि कृष्णले मेरा बारेमा गोपिनीहरूसँग सोधेका थिए रे। तिनले सबै जाँदा पनि म नगएकोमा आश्चर्य व्यक्त गरेछन्। त्यो सुन्दा मलाई मनमा नै धेरै खुसी लाग्यो। मैले सोचेँ, मैले मात्र एकहोरो तिनको स्मरण गर्नुपर्ने? प्रेम मेरो मात्र एकहोरो थियो र तिनीसँग? जहिले पनि मै मात्र कमजोर, भावुक र समर्पणीय भएर प्रस्तुत हुनु, उनलाई भेट्न मैले मात्रै धाइरहनु, रोइरहनु, म प्रति तिनको माया भए तिनले पनि धाउनुपर्छ नि। ठिक्क पर्यो, म नगएको कति राम्रो भएछ। कृष्णले मलाई खोजेको र म ब्रजमै रहेको थाहा पाई आश्चर्य मानेको सुनेपछि मन दह्रो भयो, खुसी पनि लाग्यो। उनले माताहरूसँग पनि मेरो स्वास्थ्यबारे सोधेका थिए रे। माताहरूले कर गर्दा पनि म साथमा नगएकी र कृष्णलाई ब्रजमै भेट्छु भनी अड्डी लिएर बसेकी सुनाएपछि तिनी गम्भीर भएका थिए रे। झन् मजा जस्तो लाग्यो। मथुरामा प्रत्येक दिन कुनै न कुनै उत्सव भइरहेको समाचार आउँथ्यो। मानिसहरूको आवत जावत भइरहेको थियो। कृष्ण ब्रजबाट जाने कसैसँग पनि भेट हुँदा केही उपहार दिँदै म चाँडै ब्रजतिर आउँछु भन्दा रहेछन्। तर तिनले आफ्नो वचन पूरा गरेनन्। मैले सोचेको थिएँ म नगएपछि कृष्ण अवश्य एकपल्ट ब्रज आउलान्, तर तिनी आएनन्। तिनको प्रतीक्षा गर्दा गर्दै म थाकेँ। मलाई आफै मथुरा गएकी भए पनि हुने जस्तो पनि लाग्यो। आफ्नो घमण्डी बानीदेखि आफैलाई रिस पनि उठ्यो। तर पछि फेरि सोचे, जे गरे मैले राम्रै गरेँ। रथको बेग्ला धुलोले पछ्याए झैँ मैले कृष्णलाई किन पछ्याउनु, नपछ्याएकै ठिक भयो। तर मन साह्रै अस्थिर र निराकार हुँदो रहेछ। विचारले मनलाई थिचुन्जेल यो दबिँदो रहेछ। विचारको क्षणिक अनुपस्थितिमै मनले आफूलाई विचलित गर्न थालिहाल्यो। त्यसै त्यसै आँखाबाट आँसु बग्ने एकान्तको अनुभूति हुने गर्थ्यो। कृष्ण त म भित्रै सास जस्तै रगत जस्तै भएर पसेका रहेछन्। तिनी अब छैनन् भन्ने शङ्का मात्र उठ्नु पनि मुटुमा ठुलो पहिरो गएझै हुन्थ्यो। तिनी नआउनु र तिनले मेरा निम्ति मात्र भनी कुनै समाचार नपठाउनुले म भित्रै ठुलो प्रलय हुन लागेको बोध गर्थे। निकै दिन बिते, सायद महिने बिते होलान् कतिवटा। मलाई समयको यो अन्तराल थाहै भएन। समय टक्क उभिएको थियो मेरो अघि वियोगको चट्टान उजाएर। साथीहरू आइरहन्थे, मलाई सम्झाउँथे, फकाउँथे, मथुरे जान सल्लाह पनि दिन्थे। तर हारेर निहुरिएर मलाई मथुरा जानु थिएन। मैले एउटा नराम्रो जिद्दी हुर्काइरहेको थिएँ आफैभित्र। एक किसिमले यो वियोग र बिछोड पनि मिठै जस्तो लाग्न थालेको थियो। सुशीलाको ठाउँ विशाखाले लिएकी थिए। सबै दुःख सुखका कुराहरू म उसँग भने खुलेर गर्न सक्थेँ। विशाखा पहिलेदेखि गम्भीर प्रकृति र कम बोल्ने स्वभावकी थिए। एक किसिम उसको र मेरो स्वभावमा समानता जस्तो देख्थे मै पनि। अन्तर्मुखी थिए त्यो पनि। हामी बारम्बार सुशीलाको स्मरण गर्दै रुन्थ्यौँ पनि। एक दिन विशाखा स्यास्या गर्दै दौडँदै आइपुगी। गाउँमा विशेष केही हुन लाग्यो भने पहिला ऊ मैतिर दौडेर आइपुग्थे। अरू मानिसहरू घटनास्थलतिर दौडँदै गर्दा ऊ चाहिँ हाम्रो घरतिर दौडिरहेकी हुन्थे। दौडँदै त्यो मेरो छेउमा आएर एक क्षण नबोली स्यास्या गर्दै उभिरही।
मैले त्यसको अनुहार हेरेँ, तर त्यहाँ पहिलो पहिलो देखिने विषाद वा अफसोस जस्तो थिएन, बरु प्रसन्नता, खुसी र आश्चर्य थियो। उसलाई देखेर मनमा रमाइलो कौतूहल जाग्यो। सोधे, विशाखा किन यति खुसी भए कि के भयो? फुलेको सास दबाउँदै उसले रमाएर भने, राधा, कृष्ण रथमा चढेर ब्रजतिर आउँदैछन् भने गाउँका सबै मानिसहरू तिनको स्वागतका लागि दौडादौड गरिरहेका छन्। म भने यो खबर तिमीलाई गरौँ भनी यतातिर आएँ। विशाखाको कुरा सुनेर म मूर्ति जस्ती भए एक क्षण। एकाएक सुन्न पाएको यो खबरबाट म खुसी हुने कि दुखी हुने कि रमाउने केही पनि छुट्याउनै सकिनँ। उसले भने, राधा हिँड, हामी पनि जाउँ तिनको स्वागत गर्न। विशाखा एकदमै चञ्चल भएकी थिए। महिनौदेखि मेरो पीडा देखिरहेकी विशाखा आज म खुसी भएको देख्न चाहन्थे सायद। तर उसले सोचे जस्तो ममा उत्ताउलो बढेन। मलाई त एक ठाउँ चुपचाप बसिरहँ जस्तो भयो। ऊ मलाई हिँड्न भनिरहेकी थिए। मैले बिस्तारै भने, विशाखा त जा, त नै कृष्णलाई स्वागत गरी लिएर आइज। त्यहाँसम्म पुग्ने ताकत छैन अब मसँग। एकाएक साह्रै शिथिल भए विशाखा। त्यो अचम्म मान्दै मेरै छेउमा बसिरही उठिन। हामी दुवै मौन थियौँ। टोलाएर बसिरहे म धेरै बेरसम्म। मेरो एक ओर्याइलाई त्यत्तिकै छोडेर विशाखाले हतार हतार फुल टिपेर माला गाँसिछ। स्वागतका लागि बैठक कोठा सफा गरिछ। उसले हतारमा जे सक्थी सबै गरिछ। नभन्दै ठुलो लावा लस्करका साथ एउटा रथ हाम्रो आँगनमा आएर उभियो। रथका अघि पछि धेरै मान्छे थिए। बुढा, केटाकेटी, युवा युवती, वृद्ध वृद्धाको ठुलो भिड थियो। मैले आफूलाई सतर्क गराएँ। स्वागतका लागि उठेर तल गएँ। विशाखा अघि नै द्वारमा फुलको माला थालमा लिएर पुगिसकेकी थिए। रथबाट एउटा नवयुवक उत्रे। तिनको रूप श्रृङ्गार सबै कृष्णको जस्तै थियो। शिरमा मयूरको प्वाख लगाएका थिए, कम्मरमा मुरली सिउरेका, अनुहार प्रसन्नताले चम्किरहेको थियो। मानिसहरू उनका वरिपरि झुम्बिए। मैले परेबाट चिने, तिनी कृष्ण थिएनन्। रथबाट ओर्लिएर यतैतिर आइरहेका तिनलाई देखि मलाई भन्न रिङ्गटा लागे जस्तै भयो। च्याप्प विशाखालाई समाते। उनीहरूले मलाई बिस्तारै डोर्याएर ओछ्यानमा पुर्याए। विशाखाले सोधी, के भयो राधा, किन यसरी जिउ छोडे कि? तिनी कृष्ण होइनन् विशाखा, अरू नै कसैले हामीलाई छल गर्न खोजिरहेछ। जाऊ तिमी तिनको विस्तृत परिचय लिएर आऊ। म त्यसरी ढलेको देखेर सबै आत्तिएछन्। महिलाहरू आँटी नआँटी मेरा वरिपरि भेला भए। कोही मलाई पङ्ख हम्किन थाले, कोही वैद्य बोलाउन कुदे, कोही मह र दुध मिलाएर पिलाउन लागे। म बोल्न सकेकी थिइनँ। आइमाईहरू बोल्न लागे, कस्तो ठ्याक्कै कृष्णकै अनुहार परेको हो कि? पहिला त मैले कृष्ण नै रहेछन् भने कि। होइन, श्रृङ्गार पनि कृष्णकै जस्तो बनाएर पठाइदिएछन्, हामीलाई झुक्क्याउन होला नि। तर के हामी हाम्रो कृष्णलाई चिन्दैनौँ र? जे होस्, कृष्ण आफै आउन नपाए पनि हामीलाई सम्झेर उनले कम्तीमा आफ्नो दूत त पठाए। आइमाईहरूका कुराले म अस्वस्थ भएँ। तिनी कृष्णले पठाएका दूत नै रहेछन्। बिस्तारै म सामान्य हुँदै आएँ, तर शरीर भने शिथिल थियो। विशाखा अघि अघि र आगन्तुक पछि पछि हुँदै कोठामा पसे। कोठामा धेरै भिड भएकाले विशाखाले सबैलाई बाहिर पठाई। मानिसहरू मनले नमानी नमानी भए पनि बाहिर निस्के। विशाखाले परिचय गराई। उहाँ कृष्णको सखा उद्धवजी हुनुहुँदो रहेछ, कृष्णको अत्यन्तै घनिष्ठ मित्र। कृष्णले आफ्नो विश्वासिलो मित्रका रूपमा उहाँलाई पठाउनु भएको रहेछ। खास गरी तिमीलाई भेट्न आउनु भएको रे। विशाखाको कुरा सुनेपछि अभिवादन गरी आसन ग्रहण गराए। तिनी छेउको मेचमा बसे। मैले तिनलाई हेरेँ। वास्तवमा तिनी कृष्णका प्रतिरूप जस्ता लाग्थे।
सामान्य मान्छेले त तिनलाई कृष्ण नै ठान्न सक्थे। निहालेर हेरे केही बेर। कृष्णलाई देख्न चाहने यी आँखाको शीतलताका लागि पनि हेरे। मेरो एकोहोराई र मौनताले अप्ठ्यारोमा परेका तिनैले कुरा सुरु गरे। ब्रजबाट सबैजना मथुरा पुगे। तिनीहरूले कृष्णलाई भेटे, तर तपाईँ जानु भएन। बाबा नन्द र माताहरूका साथ पनि तपाईँ नजानु भएपछि कृष्णले तपाईँको धेरै सम्झना गर्नुभयो। म ब्रजमै भेट्छु कृष्णलाई भन्ने तपाईँको आग्रह पनि उहाँले थाहा पाउनुभयो। आफ्नो कामको व्यस्तताले अहिले उहाँलाई यहाँ आउन असम्भव भएन। त्यसैले तपाईँलाई भेटी कृष्णको खबर बताउन भनी उहाँले मलाई पठाउनुभयो। आदरणीय श्रोताहरू, राधा उपन्यासको भाग 4 आजलाई यति नै। अर्को पटक भाग 5 लिएर उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।